सदनबाट प्रधानमन्त्रीज्यूलाई स्पष्ट आग्रह गर्न चाहन्छु। आगामी भदौ 23 गते जेनजी आन्दोलन भएको एक वर्ष पुरा हुन लागेको छ। यस आन्दोलनमा युवाले भ्रष्टाचारको अन्त, सुशासन, सुरक्षित भविष्यका लागि बलिदान दिएका थिए। प्रधानमन्त्रीज्यूले यस दिन देशमा शहीदको नाममा सम्बोधन गर्नुहुन्छ भन्ने पुनः माग आशा राखेको छु। यो सम्बन्धमा देशले जान्नुपर्छ कति माग शहीदका पुरा भए, घाइतेका कति भए, कुन कुन माग बाँकी छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ कि हुँदैन, सरकारका राम्रा काम गर्न सरकारलाई कसले रोकिरहेको छ, शहीद परिवार र घाइतेले न्याय कहिले पाउँछन् र भदौ 23को बलिदानबाट बनेको यस सरकारसँग म स्पष्ट जवाफ माग्न चाहन्छु कि त्यस दिन प्रधानमन्त्रीज्यूले देशव्यापी रूपमा शहीदको नाममा चाहिँ सम्बोधन गर्नै पर्छ भन्ने चाहन्छु। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।